हामीलाई चाहिँ एउटा खालको निर्देशन दिने तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर कहिले सत्ता के अरे सौदाबाजी गर्नुहुन्छ, कहिले चाहिँ सरकार सौदाबाजी गर्नुहुन्छ, अनि कहिले उसँग मिलेर चाहिँ आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो राजनीति टिकाउनको लागि तपाईँले चाहिँ हाम्रो कुर्बानीलाई तिलाञ्जली दिनुहुन्छ, हाम्रो तिलाञ्जलीलाई चाहिँ तपाईँले चाहिँ पैताला मुनि कुल्चिदिनुहुन्छ। यो के हो? म प्रचण्ड बुवालाई प्रति प्रश्न गर्छु। चाहिँ दुवै पक्षका द्वन्द्व पीडित मिलेर हामीले विशाल ठुलो आन्दोलनको आदिबेरको सिर्जना गऱ्यौँ भने तपाईँले के गर्नुहुन्छ? हामी बम बन्छौँ, अब हामी बारुद बन्नेवाला छौँ, अब हामी पड्किनेवाला छौँ, अब हामीले अर्को आन्दोलन गर्नेवाला छौँ। हामी यहाँ हुन सक्छ लास्टमा केही सिद्धेन भने हामी आत्मघाती बम पड्काउनेवाला छौँ। हामी के गर्नुहुन्छ तपाईँ? तपाईँमा त मिल्ने, हामी मिल्न सक्दैनौँ। हामीले के चाहेका थियौँ भनेदेखि हामीले देश बदल्न चाहेका थियौँ, हाम्रो भुँडी भर्न चाहेका थिएनौँ, हामीले काठमाडौँको घर बनाउन चाहेका थिएनौँ, हामीले आफ्नो पर्सनल खुसी चाहेका थिएनौँ, केही चाहेका थिएनौँ। हामीलाई देश मुक्त हुनुपर्छ, हामीले नेपाली जनताले न्याय पाउनुपर्छ मात्रै भनेका थियौँ। तर तपाईँहरूले के के चाहिँ निर्देशन दिनुभयो आफ्नो सेना प्रहरीलाई? आजभन्दा ठिक 15 वर्ष अगाडि जब 58 सालदेखि 65 सालसम्म कहिले प्रहरीका कस्टडीमा, कहिले सेनाका कस्टडीमा अनवरत रूपमा हजारौँ पटक मैले चाहिँ मृत्युवरण गरेर चाहिँ यमराजको एउटा काल कटहरीबाट चाहिँ मैले चाहिँ उम्किन बाँच्न सफल भएँ। हामी अङ्गभङ्ग भएका छौँ, हामी घाइते भएका छौँ, हामी लुटेका छौँ, हामी खोसिएका छौँ। यसको समाधान खोइ अन्तर्राष्ट्रिय लले मान्दैन, अन्तर्राष्ट्रिय अदालतले मान्दैन, अन्तर्राष्ट्रिय कानुनले मान्दैन। हिजो का अपराधीले कटघरामा चाहिँ ठिङ्ग्रारै छाड्छ, कटघरामा चाहिँ राखेरै छाड्छ।
समाजको आवाज.com।
हाम्रो जीवनदान दिन अभिभावकत्व प्रदान गर्ने अभिभावक सङ्गठन नेपाल राष्ट्रिय मानवाधिकार आयोग, जसले आज चाहिँ अत्यन्त गरिमामय, सभ्य, भव्य, अविस्मरणीय र न्यायिक निवारण कार्यक्रम राखेको छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा तत्कालीन जनयुद्धका नेकपा माओवादी पार्टीका श्रद्धेय अध्यक्ष एवं नेपाल सरकारका, गणतान्त्रिक नेपाल सरकारका प्रथम प्रधानमन्त्री प्रचण्ड बुबा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, माननीय मिनेन्द्र रिजालज्यू, आयोगका माननीय ज्यूहरू, सांसदज्यूहरू, विपत्ता परिवार, शहीद परिवार, सेना प्रहरी वीरगति प्राप्त परिवार, नेपाल प्रहरी सेनाका प्रतिनिधिहरू, बैरगर्मी जनमुक्ति सेनाका साथीहरू, आम न्यायिक आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आम पीडितको तर्फबाट म भावना बिद्राेहीको तर्फबाट स्वीकार्नुहोस् सङ्ग्रामी अभिवादन। आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आज म विगतलाई सम्झेर म अत्यन्त भावुक पनि भएको छु। यो मानेमा अलि खुसी पनि लागेको छ। मलाई त के लाग्थ्यो भने मेरो पीडा, मेरो सङ्घर्ष, मैले यो पीडाबाट मैले न्याय त पाइनँ पाइनँ, मैले उन्मुक्ति त पाइनँ पाइनँ, तर मेरो आदरणीय अध्यक्ष, गणतान्त्रिक नेपालका प्रथम प्रधानमन्त्री प्रचण्ड बुबालाई मैले यो कुरा आफ्नै मुखबाट सुनाउन पनि नपाइकन मर्छु कि क्या हो भन्ने पनि मलाई लाग्थ्यो। र यो कुरा मैले योभन्दा अगाडि विभिन्न सञ्चार माध्यमबाट, विभिन्न अरू रिपोर्टिङको थ्रुबाट अरू साथीहरूलाई यो कुरा मैले चाहिँ उहाँहरूलाई त पठाएकै हो, तर यो ट्रेन यस्तो बसेको छ कि हरेक राजनीति पार्टीमा सामन्तवादी प्रवृत्ति बसेको छ। नराम्रो कुरा छ भने बढी बढाउ गरेर लाउने, त्यो धमिरो पसिदिने, त्यहाँ भएको सम्बन्धलाई भत्ताभुङ्ग छत्ता छुल्ला पारिदिने, तर भएको कुरा सकारात्मक कुरा कहिले रिपोर्टिङ नगरिदिने।
यो खालको चाहिँ ट्रेन बसेको छ राजनीतिक पार्टीभित्र। सायद हाम्रो अध्यक्षलाई पनि कसैले चाहिँ मेरो विषयमा चाहिँ नेगेटिभ रिपोर्टिङ मात्रै गर्न चाहिँ सक्सेस भएको होला अहिलेसम्म। त्यो भएर मलाई लाग्थ्यो मेरै मुखले मैले चाहिँ मेरो चाहिँ पीडा राख्न सुनाउन पाउँछु कि पाउँदैन, नपाई मर्छु कि क्या भन्ने मलाई लाग्थ्यो। त्यही भएर पनि मैले अघिदेखि मेरो अध्यक्ष मेरो अध्यक्ष भनेर मैले पर्खेर बसेको हो, अन्यथा अरू केही पनि होइन, माफ गर्नु होला। आज मलाई यो मेरो विगत सम्झेर अत्यन्त भावुक भइरहेको छु, अत्यन्त मलाई चाहिँ गाह्रो पनि भइरहेको छ। आजभन्दा ठिक 15 वर्ष अगाडि जब 58 सालदेखि 65 सालसम्म कहिले प्रहरीका कस्टडीमा, कहिले सेनाका कस्टडीमा अनवरत रूपमा हजारौँ पटक मैले चाहिँ मृत्युवरण गरेर चाहिँ यमराजको एउटा कालकोठरीबाट चाहिँ मैले चाहिँ उम्किन बाँच्न सफल भएँ। मैले होइन, हामीले। तर मलाई के लाग्छ भनेदेखि त्यति बेला तत्कालीन शेरबहादुर देउपा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री, के अरे चाहिँ सभापति, तत्कालीन प्रधानमन्त्री अहिले यहाँ हुनुहुन्न। मैले अघि उहाँलाई चाहिँ कति चाहिँ बस्नु भनेर चाहिँ एउटा चाहिँ अलिअलि हुटिङ पनि गरेँ होला, तर चाहिँ उहाँ बस्नु भएन। उहाँलाई मैले प्रति प्रश्न गर्न चाहन्थेँ, हामी आस्थाका बन्दीहरू, हामी चाहिँ त्यति बेला 204 वर्ष राजतन्त्रले मुलुक आक्रान्त भएको बेला, संसदीय मुलुकले, संसदीय व्यवस्थाले मुलुक आक्रान्त भएको बेला नेपाली जनताले न्याय पाएका थिएनन्। हो, गणतन्त्र ल्याउनको लागि, राजतन्त्र फ्याल्नको लागि हामीले चाहिँ जनयुद्धमा हामी चाहिँ सामेल भएका हौँ। हामी एउटा आस्थाको बन्दी थियौँ, हामी देश बदल्न चाहन्छौँ, नेपाली जनतालाई न्याय दिन चाहन्थ्यौँ, देशलाई मुक्त दिलाउन चाहन्थ्यौँ। हाम्रो त्यति मात्रै हो, अरू केही भए थिएन। तर हामीलाई ठुलो अपराधी जस्तो, ठुलो देशद्रोही जस्तो, ठुलो एउटा चाहिँ त्यो खालको चाहिँ अपराधीको संज्ञा दिएर तपाईँले आफ्नो त्यति बेलाको सेना प्रहरीलाई के के निर्देशन दिनुभयो? तपाईँको निर्देशन अनुसार त्यो हदैसम्मको चरणमा चाहिँ पुगेको हो कि आफ्नो खुसीले चाहिँ त्यति बेलाको तत्कालीन सेना प्रहरी पुगेको हो? त्यो तपाईँलाई मैले प्रश्न गर्नु थियो। माननीय मिनेन्द्र रिजालज्यू, तपाईँले आफ्नो सभापतिलाई जस्ताको तस्तै यो कुरा चाहिँ फोटोकपी गरेर चाहिँ रिपोर्टिङ गरिदिनु हुन अनुरोध पनि गर्दछु। हामीले के चाहेका थियौँ भनेदेखि हामीले देश बदल्न चाहेका थियौँ, हाम्रो भुँडी भर्न चाहेका थिएनौँ, हामीले काठमाडौँका घर बनाउन चाहेका थिएनौँ, हामीले आफ्नो पर्सनल खुसी चाहेका थिएनौँ, केही चाहेका थिएनौँ। हामीलाई देश मुक्त हुनुपर्छ, हामीले चाहिँ नेपाली जनताले न्याय पाउनुपर्छ मात्रै भनेका थियौँ। तर तपाईँहरूले के के चाहिँ निर्देशन दिनुभयो आफ्नो सेना प्रहरीलाई? हामी अङ्गभङ्ग भएका छौँ, हामी घाइते भएका छौँ, हामी लुटेका छौँ, हामी खोसिएका छौँ। यसको समाधान खोइ प्लिज सर, मलाई 5 मिनट, अब 2 मिनटमा त कहाँ सकिन्छ त? अनि लुटेका छौँ, खोसिएका छौँ, यसको सही समाधान तपाईँले दिन सक्नुपर्छ, तपाईँले किन दिनु भएन? र म मेरा आदरणीय पार्टी अध्यक्ष प्रचण्ड बुबालाई मैले चाहिँ यो कुरा मैले सोध्न चाहन्छु। हो, तपाईँले नेतृत्व गरेको जनयुद्धले यो देशमा 204 वर्षको राजतन्त्र अन्त्य भयो, गणतन्त्र स्थापित भयो, गणतन्त्रको उदय भयो। तर हामी तपाईँका छोराछोरीले, म कार्यकर्ता भन्दिनँ, अब सक्यो कार्यकर्ता, हामी तपाईँका छोराछोरीले के पायौँ? हामी तपाईँका छोराछोरी त गुम्यौँ, खोस्यौँ, लुट्यौँ, अपाङ्ग भयौँ, घाइते भयौँ। हामीले के पायौँ? यसका लागि तपाईँले किन सही समाधान खोजिदिनु भएन? यसका लागि तपाईँले किन सही समाधानतिर तपाईँ लागिदिनु भएन? उल्टो तत्कालीन त्यति बेलाका चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ एउटा खालको निर्देशन दिने तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर कहिले सत्ता के अरे सौदाबाजी गर्नुहुन्छ, कहिले चाहिँ सरकार सौदाबाजी गर्नुहुन्छ, अनि कहिले उसँग मिलेर चाहिँ आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो राजनीति टिकाउनको लागि तपाईँले चाहिँ हाम्रो कुर्बानीलाई तिलाञ्जली दिनुहुन्छ, हाम्रो तिलाञ्जलीलाई चाहिँ तपाईँले चाहिँ पैताला मुनि कुल्चिदिनुहुन्छ। यो के हो? म प्रचण्ड बुवालाई प्रति प्रश्न गर्छु, तपाईँ जसरी चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग मिलेर तपाईँले चाहिँ चुनावी मोर्चा गठन गर्नुभयो, तपाईँले चाहिँ सत्ता सौदाबाजी गर्नुभयो, सरकारी मोर्चा बनाउनु भयो, त्यस्तै तत्कालीन विद्रोही पक्ष भनौँ, हामी दुईटा पक्षका पीडित छौँ, तत्कालीन विद्रोही पक्ष र तत्कालीन राज्य पक्षका विद्रोहीहरू मिलेर यहाँ साँच्चै चाहिँ दुवै पक्षका द्वन्द्व पीडित मिलेर हामीले विशाल ठुलो आन्दोलनको आधिभेरीको सिर्जना गऱ्यौँ भने तपाईँले के गर्नुहुन्छ? हामी बम बन्छौँ, अब हामी बारुद बन्नेवाला छौँ, अब हामी पड्किनेवाला छौँ, अब हामीले अर्को आन्दोलन गर्नेवाला छौँ। हामी यहाँ हुन सक्छ लास्टमा केही सिद्धेन भने हामी आत्मघाती बम पड्काउनेवाला छौँ। हामी के गर्नुहुन्छ तपाईँ? तपाईँमा त मिल्ने, हामी मिल्न सक्दैनौँ।
हामी पनि मिल्छौँ नि। तपाईँलाई प्रचण्ड बुबा, तपाईँलाई तत्कालीन के अरे चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा चाहिन्छ भने हामीलाई पनि चाहिन्छ। तत्कालीन विद्रोही पक्षबाट, हाम्रै पक्षबाट घाइते भएका चाहिँ द्वन्द्वपीडित साथीहरू हामीलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। साथीहरू हात मिलाउँ, हामीलाई पनि चाहिन्छ। सबैलाई स्वार्थ चाहिँदो रहेछ, सबैलाई चाहिँ मोह चाहिँदो रहेछ, सबैलाई चाहिँ आफ्नो अस्तित्वको रक्षा चाहिँदो रहेछ। हामीलाई पनि अस्तित्वको रक्षा चाहियो, हामीलाई पनि हाम्रो राजनीतिको अस्तित्वको रक्षा चाहियो। मैले व्यक्तिगत अर्थले के भनिरहेको छु भने मेरो श्रीमानलाई जागिर चाहियो अध्यक्ष बुवा भनेको छुइनँ, मेरो छोराछोरी पढाउनु पर्यो अध्यक्ष बुवा भनेको छुइनँ, म विदेश जान्छु अध्यक्ष बुवा भनेको छुइनँ, मलाई राजनीतिक नियुक्ति चाहिन्छ अध्यक्ष बुवा भनेको छुइनँ। मलाई के चाहिन्छ भने प्रचण्ड बुवा, मलाई न्याय चाहिन्छ, न्याय। म जे सोचेर राजनीतिमा होमिएको थिएँ नि, म जे सोचेर तपाईँको जनहितमा सामेल भएर होमिएको थिएँ नि, मेरो नेता पनि तपाईँ, मेरो बुवा पनि तपाईँ, तुमैमा माता तुमैमा पिता सर्वे तुमैमा तुमैमा होमिएको थिएँ नि। अब मलाई न्याय चाहिन्छ, मलाई राजनीतिक न्याय पनि चाहिन्छ र मलाई चाहिँ कानुनी न्याय पनि चाहिन्छ। अब त्यो न्यायको बाटो रोजिदिन म आग्रह गर्छु, नत्र भने म बम बनी, म बारुद बनी पड्किसकेँ अब म। र आदरणीय, मैले चाहिँ यहाँ हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्न, मैले उहाँलाई चाहिँ झापा आन्दोलनको कमान्डरलाई मैले उहाँलाई चाहिँ धेरै कुरा चाहिँ मैले भन्नु थियो। अब तपाईँ के गर्नुहुन्छ? मेरो अध्यक्ष, हाम्रो अध्यक्ष प्रचण्ड बुबासँग तपाईँको चाहिँ सत्ता गाँठजोड भएको छ, पार्टी एकता भएको छ, अब तपाईँले के गर्नुहुन्छ यसको लागि भनेर मैले चाहिँ त्यो खालको चाहिँ मैले प्रश्न राख्ने विचार थियो। अब त द्वन्द्व समाधान नहुने भयो त अब के गर्ने भन्ने मलाई चाहिँ कुरा राख्ने विचार थियो। अनि चाहिँ सङ्क्रमणकालीन न्यायको ठिक छ सर, सङ्क्रमणकालीन न्यायको व्यवस्थापन तपाईँ कसरी गर्नुहुन्छ? यहाँ सङ्क्रमणकालीन न्यायको व्यवस्थापन तुरुन्त हुनेवाला देखिँदैन। यहाँ चाहिँ राजनीति भागभन्डा हुनेवाला छ, राजनीति पूर्वाग्रही हुनेवाला छ। त्यो छ, तपाईँ कसरी चाहिँ यो सङ्क्रमणकालीन न्यायको व्यवस्थापन तपाईँ कसरी गर्न सक्नुहुन्छ? अब के गर्नुहुन्छ? मेरो अध्यक्ष प्रचण्ड बुबासँग तपाईँको चाहिँ पार्टी एकता छ नि त, तपाईँ र मेरो अध्यक्ष बुबा चाहिँ सँगसँगै हुनुहुन्छ नि त भनेर मैले प्रश्न राख्ने विचार थियो प्रधान ओलीलाई। तर प्रधानमन्त्री ओली चाहिँ हाम्रो सामु हुनुहुन्न र चाहिँ मैले चाहिँ पूर्व प्रधानमन्त्री एवं नेकपा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपालज्यूलाई चाहिँ मैले चाहिँ आग्रह अनुनय विनय गर्छु। मैले यो भनेको प्रश्न भावना बिद्रोहीको यो रहेछ नि त, भावना बिद्राही होइन, भावना बिद्रोहीहरूको दुवै पक्षका पीडितहरूको यस्तो यस्तो पीडा रहेछ नि त, बम बन्नेवाला छन्, बारुद बन्नेवाला छन्, अब त दुईटै पक्षका द्वन्द्व पीडितहरू मिल्नेवाला छन्, हामी विरुद्ध पड्किने पो वाला छन् त, के गर्ने भनेर तपाईँले जस्ताको तस्तै फोटोकपी जस्ताको तस्तै गरेर चाहिँ तपाईँले चाहिँ सुनाइदिनु हुन, रिपोर्टिङ गरिदिनु हुन आग्रह गर्छु। नेगेटिभ रिपोर्टिङ मात्रै भयो अहिलेसम्म, अब पोजिटिभ रिपोर्टिङ हुन्छ तल्लो तल तहबाट माथिल्लो तहमा। आदरणीय साथीहरू, आदरणीय नेताजीहरू, म के भन्छु भनेदेखि अब यो हामी साँच्चै चाहिँ अब अहिलेसम्म हामीले के धैर्य गरेका थियौँ भनेदेखि के अरे चाहिँ हामीले धैर्य गुमाउनु हुँदैन, किनकि हामी देशभक्त क्रान्तिकारी हौँ, हामीलाई राष्ट्रको माया छ, देशको माया छ भन्ने हामीलाई लागेको थियो र चाहिँ हामीले अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन भन्ने थियो। अन्तर्राष्ट्रिय अदालत जाने बित्तिकै, प्लिज अब 2 मिनट, अन्तर्राष्ट्रिय अदालत जाने बित्तिकै नेपाली सेनाको चाहिँ बेइज्जत हुन्छ। केही सेनाको कारणले गर्दा, केही प्रहरीको कारणले गर्दाखेरि चाहिँ नेपाल प्रहरी सङ्गठनको बेइज्जत हुन्छ, नेपाली सेनाको चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। हामीले धैर्य गर्नुपर्छ, हामी देशभक्त क्रान्तिकारीहरूले हामी अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन भनेर हामीले धैर्य गरेका थियौँ, अहिलेसम्म धैर्य गरेका थियौँ। तर अब हाम्रो धैर्यको सीमा नाग्यो, अब हामी चाहिँ विस्फोट अब भयौँ, हामी पड्क्यौँ र ठिक छ, हामीले चाहिँ पुरा बडा धैर्यवान भएर चाहिँ, बडा चाहिँ सहनशील भएर चाहिँ, नेपालीहरू त सहनशील पनि छन् नि त, विद्रोही मात्रै होइन चाहिँ सहनशील पनि छन्, वीर पनि छन्। त्यो हिसाबले चाहिँ हामी धैर्यवान हौँला, सहिएला, तर अन्तर्राष्ट्रिय लले मान्दैन, अन्तर्राष्ट्रिय अदालतले मान्दैन, अन्तर्राष्ट्रिय कानुनले मान्दैन। हिजोका अपराधीले कटघरामा चाहिँ ठिङ्ग्राएरै छाड्छ, कटघरामा चाहिँ राखेरै छाड्छ। त्यो हिसाबले, त्यो कारणले पनि तपाईँले कस्तो भूमिका खेल्नुपर्छ, खेल्नुहुन्छ? अब यो सानातिना मसिना कुराले चाहिँ यो हुनेवाला छैन। तपाईँको मेलमिलाप आयोग, विपत्ता आयोग सफल हुन नदिनुमा चाहिँ राजनीतिक कारण छ। यहाँ चाहिँ राजनीतिक पूर्वाग्रही छ यहाँ चाहिँ, सत्ता टिकाउको कारण छ यहाँ चाहिँ, कसरी आफ्नो व्यवस्था टिकाउको कारण छ यो चाहिँ। यो चाहिँ आफ्नै कारणले, राजनीतिक दलकै कारणले चाहिँ मेलमिलाप विपत्ता आयोग चाहिँ विपत्ता आयोग चाहिँ सफल हुन नदिएको। तर अब हुने चाहिँ के अरे चाहिँ गठनमा, अब हुने आयुक्त सिफारिसमा ऐन संशोधन गरेर मात्रै चाहिँ आयुक्तहरू नियुक्ति गर्नुपर्छ, नत्र राजनीतिक हस्तक्षेप गरेर अत्यन्त पूर्वाग्रही ढङ्गले त्यो गरियो भने फेरि खबरदार, त्यस्ता आयोगहरू चाहिँ बम पड्किनेवाला छन्, त्यस्ता आयोगहरू उड्नेवाला छन्, त्यस्ता आयोगहरू ध्वस्त हुनेवाला छन्, त्यस्ता आयोगहरूमा चाहिँ गोली पड्किनेवाला छन्, ध्वस्त हुनेवाला छन्। त्यो भएर चाहिँ राजनीतिक हिसाबले चाहिँ, राजनीतिक पूर्वाग्रह हिसाबले चाहिँ के अरे चाहिँ आफ्नो मातहतका, आफ्नो अनुकूलताका व्यक्तित्वहरूलाई चाहिँ सिफारिस नगरियोस्, बिना पूर्वाग्रही ढङ्गले सिफारिस गरियोस्। र चाहिँ म अन्त्यमा के भन्छु भनेदेखि अहिलेसम्म चाहिँ नेपाल प्रहरी सङ्गठन, नेपाल सैनिक सङ्गठन जो अन्तर्राष्ट्रिय रूपमा चाहिँ अत्यन्त चाहिँ एउटा पवित्र सङ्गठनको रूपमा चिनिएको छ, अत्यन्त चाहिँ पवित्र, अत्यन्त राम्रो, अत्यन्त चाहिँ एउटा चाहिँ उच्च उसको हिसाबले चिनिएको छ। त्यो गरिमालाई चाहिँ अझै सधैँ चाहिँ हामीले कायम राखिरहन पाऊँ। यो जति सक्दो चाँडो चाहिँ यो चाहिँ द्वन्द्व समाधान होस्, जति सक्दो चाँडो चाहिँ यसलाई चाहिँ एउटा चाहिँ राजनीतिक पूर्वाग्रह बिना चाहिँ अगाडि बढाइयोस् भन्ने आग्रह गर्दै म यहाँ आदरणीय चाहिँ मञ्चमा आसीन माननीय के अरे चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका चाहिँ माननीय अध्यक्षज्यू अनि चाहिँ हाम्रो पार्टीका तत्कालीन माओवादी पार्टीका चाहिँ श्रद्धेय अध्यक्ष बुबा प्रचण्ड अनि त्यसपछि माननीय चाहिँ महेन्द्र रिजालज्यू, अगाडि रहनुभएका सबै आम आम द्वन्द्वपीडित साथीहरू, विपत्ता साथीहरू, विपत्ता परिवार, शहीद परिवार सबैलाई, सञ्चारकर्मी सबै साथीहरूलाई चाहिँ पुनः अर्कोचोटि द्वन्द्व पीडितको आन्दोलनमा तपाईँहरू सहभागी हुने सायदै सायदै त्यो सम्भावना देखिन्छ। यदि त्यो भयो भने फेरि म हामीलाई साथ दिनुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, पुनः क्रान्तिकारी अभिवादन।
Audio Jungle. समाजको आवाज.com।